सन्दीप कहिलेसम्म पुगिसक्नुपर्ने हो?
होइन, भोलिसम्म सन्दीपको नामावली आइसिसीको 15 मेम्बरको स्क्वाडमा हुनुपर्छ भन्ने हो, बुझ्नु भएन?
हजुर हजुर।
र ऊ त 4 तारिकको म्याच हो, 2 तारिक पुग्यो भने खेल्न पाउँछ, बुझ्नु भएन?
भनेपछि त्यो सन्दीपले भिजा पाएनन् भने आयोजक राष्ट्रले चाहेका खेलाडी मात्रै हामीले चाहिँ नि मैदानमा उतार्नु पर्ने स्थिति भयो भनेपछि।
होइन, तर म नेपाल क्रिकेट सङ्घको अध्यक्षले म के भन्छु भने भोलि हामीले 15 जनाको अन्तिम नामावली पेश गर्दै गर्दाखेरि सन्दीपले भिजा पायो भने 15 जना भित्र सन्दीप हुन्छ, सन्दीपले भिजा पाएन भने भोलि म 14 जनाको मात्रै नाम समावेश गर्नका लागि सेलेक्सन कमिटीलाई भन्छु।
हजुर हजुर
एउटा 15 सिट चाहिँ खाली हुन्छ। हेर्नुहोस्, आइसीसँग त्यो कुरा हामीले लबिङ गर्दैछौँ, भनिसकेका छौँ।
हजुर
Because of visa problem, भिजाको कारणले चाहिँ को हुन्छ, सन्दीप हुन्छ कि एक्स हुन्छ कि वाइ हुन्छ कि जेड हुन्छ थाहा छैन। 15 त हाम्रो प्लेयर चाहिँ केही दिनपछि हुन्छ भनेर हामी त्यो सुविधा लिन्छौँ। किन भनेपछि यो 15 जनाको स्क्वाड बनाउँदै गर्दाखेरि त्यो गल्ती क्यानको हुँदैन, त्यो आइसिसी या आयोजक राष्ट्रको कारणले यो हामी चाहिँ अन्यलमा परेको हुनाले भोलि 14 जनाको नाम, यदि सन्दीपले भोलि भिजा पायो भने 15 जनाको नाम समावेश गर्छौँ भोलि राति 12 बजेसम्म।
हजुर हजुर हजुर
यो क्लियर बुझ्नुहोस् है।
हजुर हजुर।
सन्दीपले भिजा पाएन भने भोलि हामी 14 जनाको नाम मात्रै सिफारिस गर्छौँ 15 व्यक्तिको लागि, या सन्दीपको लागि फेरि पनि पहल गर्छौँ।
15 नम्बर खाली हुन्छ। हजुर।
यो कुरा क्लियर हुनुहोस्।